हेलो एभ्रिवान, नमस्ते। यो कोकोपिटलाई चाहिँ आज मैले 650 ग्राम छ, यसलाई चाहिँ भिजाउनु पर्ने हुन्छ। भिजाएर आज घाम लागेको छ, सुकाइदिइहाल्नु पर्यो भनेर यसलाई चाहिँ यसरी पानीमा भिजाइदिनुपर्छ। यो आफै पग्लिँदै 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 जान्छ क्या यो। अब यो 600 ग्रामको हो होइन, कति केजी निस्किन्छ हेर्नुहोस् है। यो चाहिँ मैले 150मा लिएको। हिजो फुल लिनु गएको थिएँ, फुल लिँदाखेरि चाहिँ यो पनि रहेछ र लिइहालेको क्या, यो चाहिन्छ नि त, त्यही भएर। कोकोपिट भनेको चाहिँ कतिलाई थाहा नहुन सक्छ। यो नरिवल हुन्छ नि, नरिवलको बाहिरको बोक्रा हो, त्यसलाई चाहिँ मेसिनले पेलेर चाहिँ यसरी बनाएको क्या इट्टा। अनि यो चाहिँ अब एकछिनमा हुन्छ। एकछिनमा बेलियो, धेरै टाइम लाग्दैन क्या। अब यसलाई चाहिँ यस्तो निचोरेर घाममा सुकाइदिनु पर्ने हुन्छ है। सुकाउनु पर्ने हुन्छ। यसले यो निचोरेर तपाईँलाई देखाउँछु ल। यसरी सुकाउने हो यो चाहिँ है। त्यस पछाडि यसमा चाहिँ मजाले सर्छ क्या बिरुवाहरू, हाँगाहरू सार्नु पर्दा चाहिँ यसमा सार्यो भने चाहिँ मजाले सर्छ। त्यही भएर मैले यो कोकोपिटलाई तयार गर्दैछु। पानी पनि खेर जाँदैन, यो पानी पनि फुलमा लगाइदिनुपर्छ अहिले। के हो यो दुईतिर ड्रम झुन्डाएर के गर्नु खोजेको तपाईँले चाहिँ?
यो ड्रम बेच्न हिँडेको।
बेच्न हिँडेको अरे? कसरी गोटा?
यो 1175 हो। 1125सम्ममा दिन्छु एउटालाई।
कोड रहेछ क्या त्यो, 175।
ड्रम किन्नु जानुभयो कि यसरी झुन्डाएर ल्याउनु भएछ यहाँ हेर्नु न काँधमा। गुड। गरौँ भएको छैन? गरौँ छ त।
गरौँ भएको छ। गरौँ भएर के गर्नु त?
ल, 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 निकाल्दै, निकाल्दै।
काम त गर्नै पर्यो होइन त?
जति निकाल्दैन?
होइन, पर्दैन, म आफै निकालिहाल्छु।
अझै साइड साइडमा बस्छ।
त्यहाँ बाटोतिर पनि मान्छेले हेर्दै थिए मलाई, कस्तो खालको मान्छे आएछ भनेर।
हेर्नु न यहाँ।
घिच्रोमा त।
म त अनि मान्छे त अनि ज्याद्रो छु नि।
हो नि।
साह्रै ज्याद्रो।
यत्रो गरम रहेछ अनि?
अन्त गरम छ त, त्यही त।
अलिअलि किलकिले लागेको थियो, मर्दिनँ होला भनेर। होइन, डोरीले यहाँनिर तान्दै थियो कि किलकिले त लागेको थियो क्या, तर फेरि पनि सास चाहिँ रोकिएन क्या। रोकिएको भए मैले एकछिन ऊ बिसाएर मिलाउँथेँ कि, तर सास रोकिएन। सास चाहिँ लगातार सास प्रश्वास क्रिया चाहिँ भइरह्यो कि, त्यो भएर म सिधै आएको।
श्वास प्रश्वास भनेको कि सास प्रक्रिया के बोलेको हो?
हजुर।
यो कसरी गोटा ल्याउनु?
चामल लाउनु
यो 1150।
अब भात खाइसक्यो, चामल केलाउनु छ, त्यही भएर यहाँ सट्टै घाम ताप्दै चामल केलाउनु पर्यो भनेर। अलिअलि भुस छ, त्यस्तो धेरै त छैन। अनुहारमा घाम आयो, त्यही भएर अनुहार त सेभ गर्नु पर्यो, के गर्नु होइन। चामल केलाउँदा केलाउँदा गलेँ म त, आइमा यति केलाएको रहेछ है। तर यहाँ ढलेको ढाड दुख्यो। आया।
A few moments later.
मैले पिटुनिया रोप्न लागिसकेको छु, रोप्न आँटेको पिटुनिया र ग्ल्याडियोलस। अनि त्यही भएर यहाँ माटो मिश्रण गरेको छु। यसमा चाहिँ के के छ भने यो धानको भुस, आथा मसले चिलायो, अनि माटो अनि गोबर मल। यसमा चाहिँ मैले यो यो निम पाउडर, निम खली लगाइदिन्छु होइन। अनि यो चाहिँ बोन मिल यो भयो। त्यस पछाडि यो साफको फङ्गिसाइड, ओ धेरै पो आएको त, यो चाहिँ फङ्गस नलागोस् भनेर। अब चिसोको कारणले गर्दा फङ्गस लाग्ने चान्स हुन्छ नि त धेरै, त्यही भएर यो फङ्गिसाइड है। बोन मिलले चाहिँ क्याल्सियमको काम गर्छ भने निमको पाउडरले चाहिँ तपाईँको किराहरू लाग्नबाट जोगाउँछ। अनि यो अर्को धुलो छ नि, यो फङ्गिसाइड साफ, यो निलो धुलोले चाहिँ फङ्गस लाग्नबाट जोगाउँछ। यसलाई चाहिँ यसरी मिश्रण गरेर फुल रोप्छु म है। मैले माटो मिश्रण चाहिँ यहाँ गरिसकेँ। आइ मेरो पिटुनियाहरू यहाँ छन्। सट्ट यसरी निकालो हैन। अनि यहाँनिर जराहरू कस्तो मजाले आइसकेको छ है। यो पात चाहिँ पुरिनु हुँदैन क्या, पात पुर्यो भने चाहिँ छिटो फेरि कुहिने सम्भावना हुन्छ क्या फुल। यो अब ग्ल्याडियोलस, यसलाई यो सानो पोली छ नि त, यसलाई म ठुलो पोलीमा सार्नु पर्यो। पुरा रोड बन्द भइसकेको रहेछ त हौ। नलाइकन एउटा गमलामा दुईटा रोपिदिनु पर्यो भनेको, एउटा भयो होइन। एउटा मैले यो नर्सरीबाट ल्याएको। लु पहिलोचोटि मैले नर्सरीबाट लिएर रोपेको यसलाई। अब पछि फुलेपछि पनि तपाईँहरूलाई म अपडेट दिन्छु। यो बल्बलाई त माथि माथि मैले ग्ल्याडियोलस 5वटा ल्याएको थिएँ होइन, यी 3टा गमलामा लगाइदिएको छु। त्यस पछाडि पिटुनिया यहाँनिर 5वटामा, अनि यो अलिकति गमला खाली भएको छैन कि, त्यही भएर त सानो गमला पोली ब्यागमा रोपिदिएको छु, पछि म सारिदिन्छु। अनि मैले यो डेन्थस पनि दुईवटा कलरको लिएरै फुलेकै थियो, यो लिएर रोपिदिएको। अब यसलाई पानी लगाउँछु अनि त्यस पछाडि मेरो काम खलास हुन्छ। यो चाहिँ फुल रोपिसकेपछि चाहिँ यो ह्युमिक एसिड यो झोल चाहिँ पानीमा मिलाएर चाहिँ लगाउने गर्छु। यसले चाहिँ जरा दह्रो बनाउने काम गर्छ। आउनु भयो।
पानी पनि लगाएँ। पानी लगाउँदा चाहिँ भिज्ने गरी लगाउनुपर्छ यो सुरुचोटि चाहिँ, बरु पछि चाहिँ बिस्तारै अलिअलि लगाउँदा हुन्छ होइन। अब यो मेरो पिटुनिया सेकेन्ड लटको हो, यो फर्स्ट लटको त फुल्दैछ।